अहिले बीजेपीकोले झुट बोल्दैछ कि हामी आयो भने 3000 दिन्छ भनेर, कहीँ पनि दिएको छैन। तपाईँले 2500 दिन्छु भनेको उहाँ दिल्लीमा, दिल्लीका मुख्यमन्त्री भएपछि तपाईँले हेर्नुहोस् न, दिल्लीमा भोट मागिन्जेल यहाँ जुन प्रकारको लक्ष्मी भण्डार दिन्छ त्यस्तै योजनालाई उनीहरूले थाल्ने गर्ने वचन दिएको थियो दिल्लीमा 2500 गरेर दिने। तपाईँ खोज्नुहोस् त गुगलमा, तपाईँहरूले न्युजतिर खोज्नुहोस् त, दिल्लीमा 2500 दिएन। एक वर्ष लगभग त्यहाँ सरकार भयो। त्यो बरु दिदी बहिनी बेच्ने व्यापार चाहिँ त्यहाँ सुरु गरेको छ दिल्लीमा। जति बेला केजरीवालको सरकार थियो त्यति बेला यी कुराहरू भएको थिएन। जब बीजेपीको सरकार आयो लास्ट एक वर्षमा 800 भन्दा बढी त्यहाँका छोरी नानीहरू हराएको छ। त्यहाँ 2500को कुरा छैन, यो खालको हालतहरू भएको छ। र मोदी शाह अथवा त बीजेपीको जुन चाहिँ एउटा झुटको राजनीति छ त्योहरू देशभरिको मानिसहरूले अहिले जानिसकेको छ। यही कुरा यहाँ पनि अवगत गराउन चाहन्छु। तपाईँहरूको बुजुर्गहरूले, समाजका कन्सर्न व्यक्तित्वले जे पनि यस ठाउँको लागि माग्यो त्यो कुराहरू हाम्रोबाट भएको छ। हामी ज्यादातर एमएलएहरू डाइरेक्ट आएर हामी स्किम दिन्नौँ, हामी माथिबाट पोलिसी बनाउँछौँ हाम्रो मानिसहरूलाई के दिनपर्छ। त्यसोले नै यस ठाउँमा अवगै एनबिडिडी भन्ने डिपार्टमेन्टले कहिले पनि पहाडमा पैसा दिँदैन। तथापि एनबिडिडीले धेरै यस्ता काम कुरोहरू गर्यो जो हाम्रो तत्त्वावधानमा कि कालिम्पोङमा धेरैवटा सडकहरू दिए, कम्युनिटी हलहरू दिए, यस ठाउँमा हस्पिटलहरू बनाइराखेको छ। त्यो निश्चय नै चाँडोभन्दा चाँडो सकिनेछ र त्यसको फाइदा यस भेगका मानिसले लिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। रतन भाइको तर्फबाट अनि हाम्रो तर्फबाट जे जे हुनु थियो त्यो सबै गरिएको छ, तर सबै अझै गर्न बाँकी छ। धेरै गरिएको छ, सबै भएको छैन, धेरै गर्नु छ। त्यसले फेरि तपाईँहरूको समक्षमा उभिएको छु।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
आज तपाईँहरूलाई जुन प्रकारको घोषणा गरिएको छ यो झुटो होइन। राज्य सरकार फेरि पुनः फर्केर आएको खण्डमा तपाईँहरूको 100 रुपियाँ बढोत्तरी स्पष्ट रूपले उहाँहरूको मञ्चबाट उहाँको घोषणामा यी कुराहरू भनिसकेको छ। अनि अवश्य तपाईँहरूले त्यसको फेसिलिटी पाउनै हुनेछ, यसमा कुनै दोहोऱ्याइ छैन। अनि हामीले गर्ने हाम्रो पक्षमा गरिने कुराहरू स्पष्टसँग हामीले गर्दै आएका छौँ, गर्दै जाने पनि छ। तर तपाईँहरू हामीसँग जोडिनु पर्यो नि, जोडिनुहुन्छ भने हामी तपाईँहरूसँग हुन्छौँ। किनभने तपाईँको पीडा जोडिएको बेला सजिलोसँग राख्न सक्नुहुन्छ, हामीसँग सम्बन्ध राख्दाखेरि तपाईँले सजिलोसँग भन्नु सक्नुहुन्छ। भोलि तपाईँले केही गल्ती गर्दा हामीलाई त्यस्तो लाग्दैन, यिनीहरूले गल्ती गरेको छ हामी दिन्नौँ भन्ने हाम्रो विचारधारा नहोला, तर तपाईँलाई कहिलेकाहीँ मनमा लाग्छ, हराएको छौँ, हामीले दिएको छैन, माग्नु पनि अप्ठ्यारो भन्ने तपाईँमै सङ्कुचित भावना आउनु सक्छ। त्यो कारणले तपाईँ जति पनि यहाँ आउनुभएको छ यो खुल्ला विचारधारामा तपाईँहरूका यहाँका बुजुर्ग व्यक्ति त यी कुराहरू बुझिसकेको छ। अब पालो हो, सम्पूर्ण तपाईँहरूले साधारण वर्गले यी कुराहरू बुझ्नुपर्छ। हामीले 105 दिनको स्ट्राइक गरेनौँ बा तपाईँहरू छुट्टीमा बेसी लामो बस्नुहुन्थ्यो कि 105 दिन जस्तो आन्दोलनहरू गरेर यहाँका मानिसलाई कतिवटा टी गार्डन, दार्जिलिङमा कति आन्दोलन हुन्छ तपाईँहरूलाई याद छ टी गार्डनको बारेमा? सायद कालिम्पोङको टी गार्डनहरू मात्रै बोनसको त्यति साह्रो झगडा हुँदैन। यो 6वटा टी गार्डन मात्रै यस्तो हो कालिम्पोङमा झन्डै झन्डै यो बोनसको आन्दोलनहरू हुँदैन र साम्य छ। म आफैले कहिलेकाहीँ भाग्यमानी ठान्छु, धन्न दार्जिलिङको जस्तो टी गार्डन कालिम्पोङमा रहेन रहेछ, टी गार्डनको मालिकहरू रहेन रहेछ कि जुन प्रकार आन्दोलनको जरुरत त्यस ठाउँमा पर्छ यस ठाउँमा पर्दैन। हामी असाध्य टी गार्डन म्यानेजमेन्टप्रति पनि हामी कमसेकम धन्यवादी रहनुपर्छ। कालिम्पोङका टी गार्डनका कर्मचारीहरूको निम्ति उहाँहरूले आफ्नो हितमा यी कामहरू गरिराख्नु भएको छ। हामी असाध्यै उहाँहरूप्रति पनि म त धन्यवादी बन्दछु।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.